सबैजनालाई ख्रीष्ट अभिवादन, जय मसीह। मेरो नाम सूर्य खड्का, हिमालय क्रुसेड पेन्टेकोस्टल मण्डली ताप्लेजुङबाट आज यहाँहरूको बिचमा केही थोरै परमेश्वरको वचनबाट म उत्साह दिनको निम्ति यहाँ अगाडि उभिएको छु। र हामीले धेरै समय अगाडिदेखि यो छुटकाराको इतिहासको बारेमा अनि यी थुप्रै एपिसोडहरूबाट परमेश्वरको शक्तिशाली वचनहरू हामीले सुनिराखेका छौँ। र आज त्यसैको सेरीफेरीमा हामीले विगतका दिनमा सुनिसकेको 34 एपिसोडको बारेमा थोरै म केही समरी यहाँहरूको बिचमा म बताउनेछु। र म आशा गर्छु आजको यो वचनबाट यहाँहरू एकदमै उत्साहित हुनुहुनेछ, आशिषित हुनुहुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। र यहाँ 34 एपिसोडमा यहाँ 3 चरणमा बेबिलोनबाट इजरायलीहरू फर्किएको, 3 चरणमा इजरायलीहरू चाहिँ किन परमेश्वरले फर्काउनु भयो अनि तीनवटै चरण चाहिँ किन लगाउनु भयो र बाइबलमा तीनवटा चरण चाहिँ कति महत्त्वपूर्ण छ र यो तीनवटा चरण किन राखियो भन्ने बारेमा थोरै यहाँहरूको बिचमा म अलिकति प्रश्न बनाउन चाहन्छु। र विशेष गरेर हामीले बाइबल धर्मशास्त्रलाई राम्रोसँग अध्ययन गर्यौँ भनेदेखिलाई र पुरानो र नयाँ करार दुइटैलाई हामीले राम्रोसँग अध्ययन गर्यौँ भनेदेखिलाई हामी राम्रोसँग बुझ्न सक्छौँ यो तीनवटा चरणको बारेमा। र इजरायलीहरूले पाप गरेको कारण बेबिलोनी निर्वासनबाट तीनवटा चरणमा फिर्ता भएको कुराहरू छ। अनि यो तीनवटा चरण भन्ने कुरा चाहिँ अति महत्त्वपूर्ण छ बाइबलमा। यो हामीले जान्नै पर्ने कुरा, हामीले थाहा हुनै पर्ने कुरा, हामीले बुझ्नै पर्ने कुरा, यो तीनवटा चाहिँ अति महत्त्वपूर्ण छ। यो तीनवटाको बारेमा म अलिकति बताउन चाहन्छु। र यो तीनवटा चरणको बारेमा, यो तीनवटा अंशको बारेमा, यो अङ्कको बारेमा अति बाइबलमा धेरै महत्त्वपूर्ण छ। र त्योभन्दा अगाडि हामीले नहेम्याको पुस्तक 6 अध्यायको 15 र 16 मा पनि हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ। नहेम्याको पुस्तक 6 अध्यायको 15 र 16 मा, एलुल महिनाको 25औं दिनमा पर्खालको काम सिद्धियो, त्यो बनाउन 52 दिन लाग्यो। जब हाम्रा सबै शत्रुहरूले यो कुरा सुने तब वरिपरिका सबै जातिहरू डराए, हतोत्साहित भए, किनकि यो काम परमेश्वरको सहायताद्वारा पूरा भएको हो भनी उनीहरूले चाल पाए। आमेन। यहाँ जब परमेश्वरको काम गर्दै गर्दाखेरि चाहिँ यहाँ नहेम्याले यरूशलेमको पर्खाललाई पुनर्निर्माण गर्नुपर्ने थियो। अनि त्यो कामलाई चाहिँ पुरा गर्दै गर्दाखेरि एलुल महिनाको 25औं दिनमा पर्खालको काम सिद्धिएको छ अथवा 52 दिनमा चाहिँ त्यो कामलाई पुरा भएको छ। अनि त्यो काम पुरा गर्दै गर्दाखेरि थुप्रै शत्रुहरूले चाहिँ आक्रमण गरिरहेको थियो। थुप्रै शत्रुहरूले चाहिँ नहेम्याको निम्ति अनि त्यो यरूशलेमको पर्खाल निर्माण गर्नलाई थुप्रै बाधा अवरोधहरू थियो। तर त्यस्तोको बावजुदमा पनि जब चाहिँ त्यहाँ परमेश्वरले एकदमै महत्त्वपूर्ण काम गरेको कुराहरू पाउँछौँ। अनि अझै अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यहाँनिर यो तीनवटा अङ्कको बारेमा, तीनवटा यो बेबिलोनीहरूलाई चाहिँ तीन चरणमा फिर्ता गर्नुको उद्देश्य चाहिँ जब नुहाको जहाज बनाउँदै गर्दाखेरि पनि परमेश्वरले चाहिँ पहिलो, दोस्रो र तेस्रो तीनवटा तला बनाउन लगाउनु भयो। परमेश्वरले नुहालाई जहाज बनाउन लाउँदाखेरि पनि तीनवटा तलाहरू बनाउन लाउनु भएको छ। पहिलो तला, दोस्रो तला र तेस्रो तला, तीनवटा तला भएको बनाउन लगाउनु भएको छ। भने अर्को चाहिँ जब परमेश्वर चाहिँ इस्राएलीहरूसँग भेट हुने पालमा तीनवटा स्थानमा परमेश्वर चाहिँ भेट हुनुभएको कुराहरू हामी पाउँछौँ। जो चाहिँ पहिलो चाहिँ भेट हुने पाल, सुरुको त्यो पाल हो, अनि पवित्र स्थान र अर्को चाहिँ महापवित्र स्थान। यो तीनवटा चरणमा परमेश्वरको उपस्थिति भएको कुरा, तीनवटा चरणमा परमेश्वर चाहिँ आउनु भएको कुरा, भेट गरेको कुराहरू हामी पाउँछौँ। त्यसै गरी पहिलो कोरिन्थी 15 अध्यायको 45 देखि 47 मा पनि हेऱ्यो भने त्यहाँ पहिलो आदम चाहिँ माटोद्वारा बनेको हो भने दोस्रो चाहिँ स्वर्गको हो र तेस्रो चाहिँ जीवन दिने आदम हो। हामी कुनै पनि काम गर्दाखेरि हामी 1 2 3 गो भन्छौँ होइन, अथवा 1 2 3 स्टार्ट भन्छौँ, हो कि भन्नुहोस् त?
3 चाहिँ कति महत्त्वपूर्ण छ। 1, 2, 3। अनि हामीले बाइबलमा हेर्दै गर्दाखेरि पनि, जब स्वर्गको विषयमा हेर्दै गर्दाखेरि पनि तीनवटा तहको विषयमा थुप्रै कुराहरू हामी पाउँछौँ। अनि बाइबलले पनि तीनवटा स्वर्गको बारेमा बताउँछ। दोस्रो कोरिन्थी 12 अध्यायको 2मा यहाँ हामी हेरौँ। दोस्रो कोरिन्थीको पुस्तक, दोस्रो कोरिन्थी 12 अध्यायको 2मा यसरी लेखिएको छ, म सबैको निम्ति पढ्नेछु। ख्रीष्टमा म एकजना मानिसहरूलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली गयो। ऊ शरीरमै लगियो कि शरीर बिनै, सो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। आमेन। यहाँ तीनवटा स्वर्गको कुराहरू गरेको छ बाइबलले। दोस्रो कोरिन्थी 12को 2 पदले पावलले भन्दैछन्, ख्रीष्टमा म एकजना मानिसलाई चिन्छु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लगेको कुराहरू। हेर्नुहोस् त, तेस्रो स्वर्ग, पहिलो, दोस्रो, तेस्रो स्वर्गसम्म उचाली लगेको। यो शरीर नै लगियो या कसरी लगियो थाहा छैन, तर तेस्रो स्वर्गसम्म लगिएको कुराहरू। अनि यो तीनवटा अङ्क चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी यहाँ सिक्दैछौँ बाइबलमा। त्यसैले बाइबल धर्मशास्त्रले तीनवटा स्वर्गको बारेमा अति महत्त्वपूर्ण कुराहरू बताउँछ। अनि अझै अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि, जब पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर, हेर्नुहोस् त, परमेश्वरको तीनवटा रूपहरू, तीनवटा नामहरू, त्रिएक परमेश्वर, तीन अङ्क चाहिँ कति महत्त्वपूर्ण रहेछ हेर्नु त। पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर, यो तीन अङ्क चाहिँ कति महत्त्वपूर्ण छ। पहिलो थेसलोनिकी 5:23 ले पनि हाम्रो आत्माले परमेश्वरसँगको सम्बन्ध स्थापना गर्न चाहन्छ भने आत्मा भनेको चाहिँ त्यो आत्माले चाहिँ सङ्गतिको खोजी गर्छ, सङ्गतिको प्यास दिलाउँछ। त्यसले गर्दाखेरि यो मानिस जातिमा मात्रै पाइन्छ यो आत्मा चाहिँ, अरू कुनै पनि प्राणीहरूमा पाइँदैन। उनीहरूमा चाहिँ शरीर हुन्छ, सास हुन्छ, प्राण हुन्छ, तर आत्मा हुँदैन। तर मानिस जातिमा चाहिँ हेर्नुहोस् त, हाम्रो शरीर चाहिँ तीनवटा तत्त्वले बनेको कुराहरू, प्राण, आत्मा र शरीर। हाम्रो शरीर पनि तीनवटा तत्त्वले बनेको कुरा। त्यो तीनवटा अङ्क कति महत्त्वपूर्ण छ। अनि परमेश्वरको उपस्थितिमा पनि यो तीनवटा तह चाहिँ त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा हामी एउटा पाउँछौँ। त्यसैले हाम्रो शरीर पनि तीनवटा तत्त्वले बनेको छ, प्राण, आत्मा र शरीर। अनि आत्माले परमेश्वरसँगको सम्बन्ध स्थापना गर्न चाहन्छ। आत्मा भनेको सङ्गतिको खोजी गर्छ र यो जो मानिस जातिमा मात्रै पाइन्छ। हितोपदेशको पुस्तक यहाँहरूले टिपिराख्नुहोस्, अहिले हामीसँग यहाँ बाइबललाई हेर्ने समय छैन खोलेर। 20 अध्यायको 27मा परमप्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ। हेर्नुहोस् त, परमप्रभुको आत्माको दियोले मानिसको आत्मालाई खोजी निकाल्छ। परमप्रभुको दियोले मानिसको आत्मालाई खोजी गर्छ। त्यसैले यहाँ पहिलो चरणको फिर्ता हुँदै गर्दाखेरि जब इजरायलीहरूलाई नेतृत्व गर्नको लागि चाहिँ यरुबाबेल र यहोशूले नेतृत्व गरेको थिए। अनि जब यो चाहिँ 537 यो बिसी, बिफोर क्राइस्ट 527मा इजरायलीहरूलाई पहिलो चरणमा फिर्ता गर्नको लागि जब यरुबाबेल र यहोशूले नेतृत्व गरिरहेका थिए, मोशाको मृत्यु पछाडिको कुरा हो यो। जब यरुबाबेल र यहोशूले नेतृत्व गरेको कुरा हो। अनि उनीहरूको उद्देश्य चाहिँ के थियो भन्दाखेरि यरूशलेमको मन्दिर पुनर्निर्माण गर्नु थियो। प्रेरित 2:38मा पनि त्यो कुरा हामी पाउँछौँ। र यदि हामी पश्चाताप गरेर येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लिन्छौँ भने पवित्र आत्माको वरदानहरू पाउनेछौँ। र मन्दिर पुनर्निर्माण गर्न आउँदा त्यति सजिलो थिएन। यरुबाबेल र यहोशूलाई थुप्रै चुनौतीहरू थियो, थुप्रै सामना गर्नु परेको अवस्थाहरू थियो। प्रिय मण्डली, आज तपाईँ र मेरो जीवनमा पनि यस्तो थुप्रै प्रकारको चुनौतीहरू आउन सक्छ। तपाईँ र मेरो खुट्टा तान्ने थुप्रै मानिसहरू हुन सक्छ। अनि जब यो यरूशलेमको पर्खाललाई निर्माण गर्दै गर्दाखेरि पनि यरुबाबेल र जीवनमा त्यति सजिलो थिएन। थुप्रै मानिसहरूले उनीहरूको कुरा काटिरहेका थिए, खुट्टा तानिरहेका थिए, काम गर्न दिइरहेको अवस्थाहरू थिएन। आज हामीलाई ख्रिस्टमा जिउँदै गर्दाखेरि नै हामीलाई त्यति सजिलो छैन। थुप्रै मानिसहरूले हामीलाई बाधाहरू, अडचनहरू, समस्याहरू ल्याउने कामहरू गर्दछ। तर त्यस्तोको बावजुदमा पनि उनीहरूको उद्देश्य चाहिँ के थियो भन्दाखेरि यरूशलेमको त्यो मन्दिरलाई निर्माण गरेर त्यहाँ मानिसहरूले आराधना गर्नुपर्छ, परमेश्वरको पश्चाताप गर्नुपर्छ, परमेश्वरसँग सङ्गति गर्नुपर्छ भन्ने उद्देश्यले उनीहरूले लागिरहेका थिए। त्यसैले मन्दिरको पुनर्निर्माण गर्न आउँदा त्यहाँ त्यति सजिलो थिएन। धेरै चुनौतीहरू थियो, थुप्रै सामनाहरू गर्नु परेको थियो। भने यो चाहिँ पहिलो चरणको अवस्थामा हो। अब दोस्रो चरणमा चाहिँ के भएको छ भन्दाखेरि, दोस्रो चरण चाहिँ जब अगुवा, त्यो समयको नेता, त्यो समयको अगुवा, इजरायलीहरूलाई नेतृत्व गर्ने एज्रा, जसले इजरायलीहरूलाई नेतृत्व गरेको छ, 558 बीसी 558मा एज्राले इजरायलीहरूलाई नेतृत्व गरेको छ। एज्रा यस्तो शक्तिशाली लिडर हुन् जहाँ इजरायलीहरूलाई सिकाउँदै गर्दाखेरि, हैन, सिकाउँदै गर्दाखेरि यस्तो प्यास जगाइदिनुहुन्थ्यो, यति त्यो शक्तिशालीका साथ आराधना गर्नुहुन्थ्यो। जब अब चाहिँ सङ्गति सकियो, अब तपाईँहरू घर जानुहोस् भन्दै गर्दाखेरि पनि उनीहरू चाहिँ धुरु धुरु रोएर, पश्चाताप गरेर, प्रार्थना गरेर, अझै बाइबलले के भन्न खोजेको छ त्यो कुराहरू उनीहरू चाहिँ खोजी गरिरहन्थे। परमेश्वरसँग नजिक हुने कोसिस गरिरहन्थे, परमेश्वरको आराधना गरिरहन्थे। अब भयो, आजको सङ्गति सकियो, घरमा जाओ भन्दै गर्दाखेरि पनि एज्राले सिकाउँदाखेरि चाहिँ त्यो प्रकारको शक्ति एज्रामा प्रकट हुन्थ्यो र सबैजना पश्चाताप र प्रार्थनाका साथ परमेश्वरसँग उनीहरूले सङ्गति गर्थे। र आज प्रिय मण्डली, आज तपाईँ र मेरो सङ्गति, तपाईँ र मेरो परमेश्वरप्रतिको तृष्णा कस्तो प्रकारको छ? अनि शनिबार आउँदै गर्दाखेरि म आज सङ्गति जानुपर्छ, मैले त्यहाँ गएर आराधना गर्नुपर्छ, परमेश्वरको उपस्थितिमा हुनुपर्छ भन्ने त्यो प्रकारको हामीमा प्यास आउँदैछ कि छैन? त्यो प्रकारको तृष्णा आउँदैछ कि छैन? जब एज्राले इजरायलीहरूलाई सिकाउँदै गर्दाखेरि इजरायलीहरूमा त्यो प्रकारको प्यास आउँथ्यो, त्यो प्रकारको तृष्णा आउँथ्यो, कतिखेर गएर मैले परमेश्वरलाई भेटौँ, कतिखेर गएर मैले परमेश्वरको आराधना गरौँ भन्ने प्रकारको भित्रैबाट त्यो जागृति आउँथ्यो। आज त्यो प्रकारको जागृति तपाईँ र ममा छ कि छैन? यो चाहिँ महत्त्वपूर्ण कुरा हो प्रिय मण्डली। अनि जब यहाँ एज्राले इजरायलीहरू नेतृत्व गर्दै गर्दाखेरि एज्राको मुख्य उद्देश्य भनेको पनि पवित्र आत्माको सेवकाई गर्नु थियो, पवित्र आत्माको शक्तिमा भरपुरीको काम गर्नु थियो, अनि मन्दिरभित्र परमेश्वरको आराधना गर्नु थियो। सबै मानिसले चाहिँ मानिसलाई वचन सिकाउनु थियो, सबै मानिसलाई वचनको प्यास लगाउनु थियो। त्यसैले आज हामीले सिकाउँदै गर्दा हाम्रो प्रार्थना कस्तो प्रकारको छ? हालेलुया। यदि हाम्रो प्रार्थना चाहिँ कमजोर भयो भनेदेखिलाई शैतानले तपाईँ हामीलाई आक्रमण गर्छ। यदि तपाईँ र मेरो प्रार्थना चाहिँ शक्तिशाली भयो भनेदेखिलाई शैतान पनि डराउनेछ। हालेलुया। जब येशू ख्रीष्ट एक दिन आफ्नो प्रचार यात्रामा निक्लेर आउँदै गर्दाखेरि जब यात्रामा एउटा दुष्ट आत्मा लागेको मानिससँग भेट हुन्छ, अनि त्यो भूतात्माले येशूलाई चिन्छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चिन्छ, अनि मलाई केही नगर्नुहोस् भनेर डराउँछ, काम्छ। त्यसले गर्दाखेरि यदि तपाईँ र म परमेश्वरको वचनमा शक्तिशाली भयो भनेदेखिलाई शैतानले तपाईँ र मलाई हलाउन सक्ने छैन। हालेलुया। शैतानले तपाईँ र मलाई आक्रमण गर्न सक्ने छैन। तर यदि तपाईँ र म कमजोर भयो भनेदेखिलाई आज शैतानले तपाईँ र मलाई थुप्रै बाधाहरू ल्याइदिन्छ, थुप्रै समस्याहरू ल्याइदिन्छ, थुप्रै प्रकारको तपाईँ र ममा चाहिँ विपत्तिहरू उत्पन्न गराइदिन्छ। त्यसले गर्दाखेरि आज तपाईँ र म कस्तो प्रकारको सङ्गति गर्दैछौँ, आज हामी कस्तो प्रकारले परमेश्वरसँगको सम्बन्धमा रहँदैछौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले एज्राको पुस्तक 10 अध्यायको 1 मा जब त्यहाँ हेऱ्यौँ भनेदेखिलाई जब एज्राले परमेश्वरको वचन सिकाउँदै गर्दाखेरि सबैजना चाहिँ धुरु धुरु रोएको कुराहरू छ, प्रार्थना गरेको कुराहरू छ, पश्चाताप गरेको कुरा छ, निरन्तर रूपमा परमेश्वरको वचन सुन्ने र आराधना गर्ने अनि परमेश्वरलाई भक्ति चढाउने काम गरेको छ। आमेन।
आमेन।
भक्ति चढाउने कुरा गरेको छ। परमेश्वरलाई साँचो प्रकारको भित्री हृदयबाट त्यो प्रकारको चाहिँ भक्ति चढाउने काम गरेको छ। आज त्यो प्रकारको हाम्रो आराधना छ कि छैन? त्यो प्रकारको तृष्णा हामीमा छ कि छैन? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि हामी परमेश्वरलाई साँचो रूपले आराधना गर्न आउँदैछौँ भनेदेखिलाई त्यो प्रकारको भित्री रूपबाट हामीले परमेश्वरलाई आराधना चढाउनुपर्छ। हामीले ओठले मात्रै बरबराएकोले मात्रै काफी छैन, तर भित्रैबाट त्यो प्रकारको एउटा तृष्णा आउनुपर्छ। त्यसले गर्दाखेरि एज्राले इजरायलीहरूलाई नेतृत्व गर्दै गर्दाखेरि यस्तो शक्तिशाली प्रकार नेतृत्व गरेको थियो र आज यही प्रकारको लिडर तपाईँ र मलाई निर्माण गर्दै हुनुहुन्छ, यही प्रकारको अगुवा निर्माण गर्दै जाँदै हुनुहुन्छ। अब हामीले अर्को दोस्रो तेस्रो पुस्ता निर्माण गर्दै गर्दाखेरि अब तपाईँ र म यो प्रकारको एज्रा जस्तो एउटा असल सक्षम लिडर भएन भनेदेखिलाई अबको हाम्रो अब आउने नेक्स्ट जेनेरेसनहरू, अब आउने पुस्ताहरू प्यारालाइसिस हुनेछ, उनीहरूले काम गर्न सक्ने छैन, सङ्गति गर्न अल्छी मान्नेछ। त्यसले गर्दाखेरि अब हामी तपाईँ र म एकदम एज्रा जस्तो शक्तिशाली पवित्र आत्माको उपस्थितिमा भरिएको व्यक्ति हुन आवश्यक छ। जब तपाईँ र म बलियो भयौँ भनेदेखिलाई होइन, अब आउने पुस्ताहरू परिपक्व हुनेछ, बलियो हुनेछ। त्यसले गर्दाखेरि एकजना एउटा उमेर नपुगेको एउटा कमजोर एकजना महिलाले बच्चा जन्माइन् भनेदेखिलाई त्यो बच्चा कस्तो होला? प्यारालाइसिस हुन सक्छ, कमजोर हुन सक्छ। तर यदि परिपक्व छ, शारीरिक रूपमा परिपक्व छ भनेदेखिलाई उसले बच्चा पनि परिपक्वै जन्माएको हुन्छ। त्यसले गर्दाखेरि आज तपाईँ र म ख्रीष्टमा परिपक्व हुन आवश्यक छ। तब मात्रै हामीले अरूलाई पनि त्यही प्रकारको निर्माण गर्न सक्छौँ, त्यो प्रकारको हामीले लिडरहरू निर्माण गर्न सक्छौँ, जन्माउन सक्छौँ। भने यो दोस्रो यो फिर्ताको चरणमा इजरायलीहरूले यसरी अगुवाई गरिएको थियो। अब अन्तिम चरण म बताउन चाहन्छु। तेस्रो चरणको फिर्ता हुँदै गर्दाखेरि चाहिँ त्यो समयको नेता, त्यो समयको लिडर चाहिँ नहेम्याले नेतृत्व गरेको थियो। अनि यो चाहिँ 444 बीसीमा नहेम्याले इजरायलीहरूलाई नेतृत्व गर्दै गर्दाखेरि र उनीहरूलाई नेतृत्व गर्नुको उद्देश्य के थियो भने यरूशलेमको पर्खाल पुनर्निर्माण गर्नु थियो र परमेश्वरको उद्देश्य चाहिँ त्यस पवित्र सहर भएको कारण उहाँको सुरक्षाको निम्ति थियो। त्यो जब यरूशलेमको पर्खाललाई पुनर्निर्माण गर्नुको अर्थ चाहिँ उनीहरू सुरक्षित हुनको लागि हो, कुनै शत्रुहरूले आक्रमण नगरोस् भनेर हो। त्यसैले आज तपाईँ र मैले आज प्रार्थनाको पर्खाल निर्माण गर्नुपर्छ। अघि मैले भने तपाईँ र मेरो शक्तिशाली प्रार्थनाको पर्खाल निर्माण गर्दैछ भने तपाईँ र मैले कसैले पनि हराउन सक्दैन, कुनै शैतानले पनि तपाईँ र मलाई चलाउन सक्दैन। अनि यहाँ नहेम्याले त्यो यरूशलेमलाई, त्यो पर्खाललाई चाहिँ पुनर्निर्माण गरेर इजरायलीहरूलाई सुरक्षित राख्नु थियो र त्यहाँ परमेश्वरको आराधना गर्नु थियो। र त्यो पवित्र सहर भएको कारणले गर्दाखेरि त्यहाँ त्यो यरूशलेमको त्यहाँ सुरक्षा गर्नु थियो। त्यसैले हामीले पनि आत्मिक पर्खाल लगाउन खाँचो छ। त्यो समयमा नहेम्याले त्यो पवित्र सहरलाई सुरक्षा गर्नको लागि वरिपरि ढुङ्गाको पर्खाल लगाए भनेदेखिलाई तपाईँ र मैले अब आत्मिक प्रार्थनाको पर्खाल लगाउन आवश्यक छ। आमेन। आत्मिक प्रार्थनाको पर्खाल लगाउन आवश्यक छ। अनि आज तपाईँ र मैले आत्मिक प्रार्थनाको पर्खाल लगाउँदैछौँ कि छैनौँ त? यो चाहिँ अति महत्त्वपूर्ण कुरा हो। यदि छैनौँ भनेदेखिलाई आत्मिक प्रार्थनाको पर्खाल लाउन आवश्यक छ। इजकियलको पुस्तक यहाँले नोट गरिराख्न सक्नुहुन्छ। इजकियलको पुस्तक 42:20 मा तेस्रो फिर्ताले हाम्रो जीवनसँग मेल खान्छ। यो तेस्रो फिर्ताले जब नहेम्या 4 अध्यायको 4 र 6 मा हेऱ्यो भनेदेखिलाई नहेम्याको पुस्तक 4 अध्यायको 4 र 6 मा सर म पढ्नेछु, 4 देखि 6 सम्म। हे हाम्रा परमेश्वर, हाम्रो प्रार्थना सुन्नुहोस्, किनभने उनीहरूले त हाम्रो अपमान गरिरहेका छन्। उनीहरूको गिल्ला उनीहरूकै शिरमाथि फर्काइदिनुहोस् र कैदको देशमा उनीहरूलाई लुटको रूपमा दिनुहोस्। उनीहरूको अपराध ढाक्नुहोस् अथवा हाम्रो दृष्टिबाट उनीहरूका पाप नहटाउनुहोस्, किनभने निर्माण गर्नेहरूलाई उनीहरूले खुल्लम खुल्ला निन्दा गरेका छन्। यसरी हामीले त्यसको आधा उचाइसम्म चारैतिर पर्खाल बनायौँ, किनकि मानिसहरूले तन मन दिएर काम गरे। आमेन, हालेलुया।
हालेलुया।
यहाँ जब यरूशलेमको पर्खाललाई निर्माण गर्दै गर्दाखेरि नहेम्याको जीवनमा त्यति सजिलो थिएन प्रिय मण्डली। थुप्रै चुनौतीहरू थियो, थुप्रै बाधाहरू थियो, थुप्रै शत्रुहरूले आक्रमण गरिरहेको अवस्थाहरू थियो। तर पनि जब नहेम्याले त्यहाँका प्रधान पुजारी, समाजसेवी, बुद्धिजीवी सबै मानिसहरूलाई बोलाइयो। अनि जब यो यरूशलेमको पर्खाल निर्माण गर्नलाई प्रस्ताव फ्यालियो, प्रार्थना गर्नुभयो, उपवास बसे, पश्चाताप गरे। अनि जब त्यो एजेन्डालाई उनीहरू सबैजनाले सहमति जनाए, अनि जब प्रार्थना गरेर, उपवास बसेर, पश्चाताप गरेर उनीहरू सबैजना मिलेर तन मन दिएर उनीहरूले काम गरे, जब 52 दिनमा यरूशलेमको पर्खाल निर्माण गर्न सफल भए। हालेलुया।
हालेलुया।
हेर्नुहोस् त, तिनीहरू सबैजना मिलेर तन मन दिएर काम गरेको कारण उनीहरूले यरूशलेमको पर्खाल निर्माण गर्न सफल भए। त्यसैले आज प्रिय मण्डली, तपाईँ हामी एकै ठाउँ यहाँ भेला भएर आराधना गर्नुको कारण अझै हाम्रो शक्तिशाली एउटै मन हृदय हुन सकोस्, ताकि शैतान पनि डराउन सकोस् भनेर हो। त्यसले गर्दाखेरि हामीमा यस्तो प्रकारको अब हृदय हुनुपर्छ, त्यो तन मन दिएर अब परमेश्वरको आराधना गर्ने त्यो प्रकारको हृदय हुनुपर्छ। त्यसैले उनीहरूले तन मन दिएर काम गरेको कारण उनीहरू सफल व्यक्ति बन्न पुगे। र उनीहरूले 52 दिनमा त्यो यरूशलेमको त्यो मन्दिरलाई उनीहरूले पुनर्निर्माण गर्न छोडे र विभिन्न बाधाहरूको बावजुदमा पनि उनीहरूले काम फत्ते गरेर छोडे। र नहेम्याह 4 अध्यायको 4 देखि 6 मा हेर्दै गर्दाखेरि यो कुरा हामीले पाइसकेका छौँ। र नहेम्याह 6 अध्यायको 15 मा पनि त्यही कुराहरू छ कि हामीले पढिसकेका छौँ। र 4 को 17 मा पनि भारी बोक्ने मजदुरहरूको एउटा हात काममा र अर्को हात आफ्नो हतियारमा हुन्थ्यो। हालेलुया।
आमेन।
त्यो समयमा यति समस्याहरू थियो, यति काम गर्न त्यति सजिलो थिएन। शत्रुहरूले आक्रमण गर्ने भएको कारणले गर्दाखेरि, काम गर्न नदिएको कारणले गर्दाखेरि ती काम गर्ने भरियाहरूको चाहिँ एक हात चाहिँ, एउटा हात चाहिँ हतियारमा हुन्थ्यो भनेदेखिलाई शत्रुहरूसँगको सुरक्षाको निम्ति हतियारमा हुन्थ्यो भने अर्को हात चाहिँ काममा हुन्थ्यो। त्यो एउटा हात चाहिँ इँटा लगाउने काम हुन्थ्यो, गारो पर्खाल लगाउने काम हुन्थ्यो। हेर्नुहोस् त, त्यस्तोको बावजुदमा पनि उनीहरूले चाहिँ सफल भएको कुराहरू छ। प्रिय मण्डली, आज हामीले त त्यति साह्रो गर्नु परेको छैन, तर पनि हामी एकदमै परमेश्वरप्रति आज्ञाकारी भयो भनेदेखिलाई अवश्य पनि हामी सफल हुन्छौँ। त्यसैले यहाँ भारी बोक्ने मजदुरहरूले एउटा हात चाहिँ काममा हुन्थ्यो भने अर्को हात चाहिँ हतियारमा हुन्थ्यो। त्यसले गर्दाखेरि त्यस्तोको बावजुदमा पनि उनीहरूले चाहिँ सफल भएको कुराहरू छ। त्यसैले यहाँ मैले तीनवटा चरण, यो तीनवटा अङ्क चाहिँ कति महत्त्वपूर्ण छ भन्ने विषयमा मैले यहाँहरूको बिचमा प्रश्न पारिसकेको छु। त्यसैले पहिलो चरणमा चाहिँ जब यरुबाबेल र यहोशूले नेतृत्व गरेको थियो भने दोस्रो चरणमा चाहिँ एज्राले नेतृत्व गरेको कुराहरू थियो। अनि तेस्रो नम्बरमा चाहिँ नहेम्याले इजरायलीहरूलाई नेतृत्व गरेको कुराहरू हामी पायौँ। त्यसैले यो तीनवटा चरण अति महत्त्वपूर्ण छ, तीनवटा अङ्क चाहिँ अति महत्त्वपूर्ण छ भन्ने विषयमा हामीले सिकेका छौँ। अब निष्कर्षमा हामी जस्तो सुकै परिस्थितिमा पनि नहेम्याह जस्तै तपाईँ र म स्थिर हुन सकौँ। आमेन। नहेम्याह जस्तै स्थिर हुन सकौँ। अघि एज्राले जसरी इजरायलीहरूलाई सिकाउँदै गर्दाखेरि उनीहरू जब सबैजना धुरु धुरु रुँदै, प्रार्थना गर्दै, पश्चाताप गर्दै, निरन्तर रूपमा परमेश्वरको वचनप्रति चाहिँ उनीहरू आज्ञाकारी भएर आराधना गरेर परमेश्वरलाई भक्ति चढाउँथे, आज हामी त्यस्तै प्रकारको शक्तिशाली योद्धा बन्न सकौँ। हालेलुया। त्यसैले यहाँनिर हामीले तीनवटा चरण हेर्दै गर्दाखेरि आज हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आए तापनि तपाईँ र म स्थिर हुन सकौँ। तपाईँ र मेरो कुरा काट्ने थुप्रै मान्छे भए तापनि, तपाईँ र मेरो लागि ब्याकबाइटिङ गर्नेहरू भए तापनि, तपाईँ र मेरो खिसीटिउरी गर्ने थुप्रै भए तापनि तपाईँ र म स्थिर रहौँ। तपाईँ र म स्थिर रहेर परमेश्वरको काम गरौँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा अवश्य पनि त्यो सफलता दिन चाहँदै हुनुहुन्छ। त्यो सफलता तपाईँ र मेरो जीवनमा देखाउन चाहँदै हुनुहुन्छ, दिन चाहँदै हुनुहुन्छ। अनि नहेम्याले जस्तै परमेश्वरलाई उत्तम कुरा दिन सकौँ। नहेम्याले उत्तम कुरा परमेश्वरलाई दिएको कारण उनी सफल लिडरको रूपमा स्थापित भए। त्यसैले हामी यूहन्नाको पुस्तक 15 अध्यायको 8 पदमा हेऱ्यौँ भने परमेश्वरले हाम्रो जीवनमा अपेक्षा राखेको कुरा, हामी सबैको जीवनबाट परमेश्वरले चाहेको कुरा चाहिँ, अपेक्षा राखेको कुरा चाहिँ फल फलोस् भन्ने कुरा हो। कोही पनि फल बिनाको नहोस्, सबैमा फल लागोस् भन्ने कुरा हो, हैन? त्यहाँ यदि त्यो फल लागेन भनेदेखिलाई त्यो बोटलाई, त्यो हाँगालाई चाहिँ काट्न, छेमल्न, फ्याल्न बाहेक कुनै कामको पनि हुँदैन। र हामीलाई अझै फल फलोस् भनेर हामीलाई छिमोल्न चाहनुहुन्छ। त्यसैले हामी प्रत्येकको जीवनबाट फल फलेको अपेक्षा राख्नु भएको छ। अब हामी फल फल्ने सक्षम हामी लिडर बन्न सकौँ, यहोशू जस्तो लिडर बन्न सकौँ, नहेम्याह जस्तो लिडर बन्न सकौँ, एज्रा जस्तो लिडर बन्न सकौँ। तब हाम्रो जीवनमा परमेश्वरले नयाँ काम गर्न चाहँदै हुनुहुन्छ। त्यो आशिष तपाईँ मेरो जीवनमा बसाउन चाहँदै हुनुहुन्छ। त्यो परमेश्वरको उत्तम कुरा दिन चाहँदै हुनुहुन्छ। हालेलुया। जब आब्रामले पनि जब कल्दीहरूको देश उरबाट बोलाउँदै गर्दाखेरि, प्रतिज्ञाको देशमा बोलाउँदै गर्दाखेरि उनले आफ्ना बुवा तेरहलाई लिएर गएका थिए, आफ्नो भतिज लोतलाई लिएर गएका थिए। तर उनीहरू अनाज्ञाकारिता भएको कारणले गर्दाखेरि 205 वर्षको उमेरमा चाहिँ हारान भन्ने देशमा उनको बुवाको मृत्यु हुन पुग्यो। प्रतिज्ञाको देशमा पुग्न सकेनन्। केही समय पछाडि फेरि उनको भतिज लोतले आफ्नो नोकरीहरूसँग, नोकर चाकरहरूसँग, दासहरूसँग, आब्रामका दासहरूसँग लडाइँ गरेको कारण, झगडा गरेको कारण, परमेश्वरको विरुद्धमा नराम्रो काम गरेको कारण उनी पनि त्यहाँबाट अंशबण्डा दिएर त्यही छुट्नु पर्यो र प्रतिज्ञाको देशमा पुग्न सफल भएन। प्रिय मण्डली, आज तपाईँ र मेरो जीवनमा पनि सानो सानो दोषको कारणले, सानो सानो गल्ती कमजोरीको कारणले कतै तपाईँ र मेरो जीवनमा आशिष रोकिँदैछ कि? हामी विचार गरौँ। सानो सानो कुराले तपाईँ र मेरो जीवनमा परमेश्वरले गर्छु भनेको कुरा, दिन्छु भनेको कुरा अवश्य पनि गर्नुहुन्छ। आब्राम र साराईको जीवनमा हेर्नुहोस् त, उनीहरू निराश भइरहेको अवस्थाहरू थियो, वृद्ध अवस्था भइरहेको थियो। अनि साराले त्यो कुरालाई पत्याइरहेकी थिएनन्। आफ्नो श्रीमानलाई होइन, आब्रामलाई चाहिँ हागार भन्ने एकजना सौता ल्याइदिन्, अब मेरो कोखबाट चाहिँ अब चाहिँ सन्तान हुँदैन भनेर उनले विश्वास गरेकी थिएनन्। तर परमेश्वरले गर्छु भनेको कुरा, दिन्छु भनेको कुरा वृद्ध अवस्थामा पनि पुरा गरेर छाड्नुभयो। हालेलुया।
हालेलुया।
कतिपल्ट हाम्रो जीवनमा त्यस्तो प्रकारको शङ्काहरू उत्पन्न हुन्छ। मेरो जीवनमा त हुँदैन होला, त्यो हुन सक्दैन होला, त्यो आशिष आउँदैन होला। कहिलेकाहीँ हाम्रो जीवनमा त्यस्तो प्रकारको शङ्काहरू उत्पन्न हुन्छ प्रिय मण्डली। तर हामी स्थिर बसौँ। आब्राम त्यो सबै चुनौतीहरूबाट स्थिर बसेको कारण प्रतिज्ञाको देश कनान दुध र मह बग्ने देशमा पुग्न सफल भए। परमेश्वरले आज तपाईँ र मलाई त्यो दुध र मह बग्ने देशमा पुर्याउन चाहँदै हुनुहुन्छ, लान चाहँदै हुनुहुन्छ। जाने कि नजाने निर्णय तपाईँ र मेरो हातमा छ। त्यसले गर्दाखेरि तपाईँ र म यदि स्थिर रहन्छौँ भनेदेखिलाई तपाईँ र म अवश्य पनि सफल हुन्छौँ। त्यसले गर्दाखेरि आजको यो शक्तिशाली वचनद्वारा आज यही नै महत्त्वपूर्ण आशिष मिलेको होस् र म आशा गर्छु आजको यो वचनद्वारा पक्कै पनि यहाँहरूले नयाँ कुरा सिक्नुभयो अनि एकदमै आशिषित हुनुभयो भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। फेरि पनि मौका समय भयो भने यसरी नै अझै थुप्रै विषयहरू छ, थुप्रै विषयहरूमा यहाँहरूको बिचमा आउने दिनहरूमा परमेश्वरको वचनबाट म केही कुराहरू सिकाउनेछु, सेयर गर्नेछु भन्दै म आजको यो वचनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, सबैलाई जय मसीह।
जय मसीह।